नमस्ते everyone, welcome back to my YouTube channel S Rev and React त थियो पहिला राइडेक सचिन होइन। अहिले चाहिँ ल म साइकलमा छु। अहिले चाहिँ हामी घुम्न हिँडेको छौँ, साइक्लिङमा अहिले चाहिँ होइन। धेरै पछि एकदम चटको घाम लागिरह होइन। आज साइक्लिङ हिँडेको हो, जस रमाइलो भइरह, बवाल थकाइ लागिरह। यो भर्खर मैले मोबाइल अन गरेँ भिडियो गर्नको लागि। रमाइलो छ है त गाइज। अब के के हुन्छ म तपाईँहरूलाई भिडियोमा देखाइहाल्नेछु। आज जो साइक्लिङ गर्ने भनेर हिँडिरहेको छौँ। दाइ हुनुहुन्छ उहाँ पछाडि, म यहाँ छु, दुईजना मात्रै हिँडेको छौँ होइन। अब हेरौँ के के हुन्छ। अब सिधै साइकलको भिडियोमा है त। Everyone, welcome back to my YouTube channel है त। ल गाइज, अब चाहिँ हाम्रो भ्लगिङ सुरु भएको छ है। अब हाम्रो दाइ हुनुहुन्छ यहाँ, दिपक दाइ हुनुहुन्छ अगाडि, पुरा साइकल चलाइराख्नु हो होइन त दाइ? पुरै देखिरह है यहाँ भिडियोमा, पुरै पारामा। यहाँ अब हामी दुइटैको देखाउनु पऱ्यो भने चाहिँ अलि अलि बवाल देखिन देखाउनु पऱ्यो भने चाहिँ यस्तै रहन्छ कि। साइडमा आउनु त एकचोटि ल हेर्नु। सर हजुर देखिन हो, मन देखियो कि।
यहाँबाट यताबाट जाने बाटो कहाँ रहेछ? पारिबाट जानुपर्छ जस्तो।
अहिले चाहिँ हामी यो चुरुगासीमा भन्ने ठाउँमा छौँ। चुरुगासीमादेखि अब हिँडिराखौँ हामी घुम्नलाई। कहाँ पुगिन्छ थाहा छैन है। आज ट्युसडे, आज बिदाको दिन होइन। जस रमाइलो गर्ने भनेर हिँडिराखौँ आज। हाम्रो प्रणव दाईलाई एकदम धेरै मिस गरिराखौँ। आज हजुरको छुट्टी भएन, त्यही पनि हामी दुईजना घुम्न हिँडिहाल्यो होइन। केही छैन, अब के के हुन्छ, के के देख्छु, के के भोग्छु आज साइक्लिङको दिनमा, सबै कुरा तपाईँहरूलाई म देखाउने छु गाइज। अरू भन्ने त्यस्तै हो, बिदाको दिनमा रमाउने, अरू दिनमा दुःख गर्ने, विदेशी जीवन भनेको यस्तै नै रहेछ। पारा कता हो कता हो, बवाल ठाउँ आइयो त होइन। दामीले जापानको ठाउँमा पनि यस्तो दामी जङ्गलै जङ्गल होइन, यस्तो मजा आइरहेको कि गाइज, पुरै छोडिदिनु ल। आहा, यो हो नि त पारा। राइट। बवाल छ यार। यो नि चुरुगासीमा नै पर्छ होइन? चुरुगासीमा? ल हेर्नुहोस् गाइज, ठाउँ बवाल छ। हामी सिटी एरिया घुम्दा घुम्दा वाक्क भइसकेको थियौँ। धेरै धेरै पछि यस्तो दामी दामी नेचुरल वाला ठाउँमा आइयो, रमाइलो भइरहेको है त, मजा आयो। राइट। अब यहाँदेखि बाटो काट्छौँ, गाडी हेर्नुपर्छ टक्क लाएर। राइट। सो पुरै भिडियो हो।
अहिलेदेखि बनाइरह।
राइट। मजा आयो यार गाइज, आज चाहिँ मजा आयो। ल कता हो? मलाई चाहिँ ठाउँ थाहा छैन होइन, दाइलाई थाहा। हेरिरह म्याप, दाइले यसरी हेरिराख्नु है, कहाँ घुम्न जाने भनेर अहिलेसम्म फाइनल भएको छैन होइन। अब फाइनल हुन्छ यी यहाँ टक्क लाएर। अनि
यस्तो रहेछ, यस्तो ठाउँ।
यस्तो ठाउँ ल कहाँ है चाहिँ, कति टाढा छ यो चाहिँ?
32 मिनट साइकलमै कहाँ कहाँ
है, धेरै टाढा है। 32 मिनट भनेपछि त।
यहाँ अस्ति हामी गएको थियौँ अब यहाँ कहाँ कहाँ पनि खावातिर आइपुगेछौँ अनि।
खावा कि आइयो हामी?
खावा गयो देखेर चाहिँ।
गाइज मेरो यो साइकलको यो 360 क्यामेराको सेटअप चाहिँ यस्तो छ। यहाँ ऊ न यहाँ जापानमा यो क्ल्याम्प फिजिकल्ली किन्न नपाएर चाहिँ होइन, मैले चाहिँ सबै यो वाला तारले यसरी बाँधेर यसलाई यसतिर गरिरहेको होइन। के गर्ने अब, आफूलाई भिडियोको एकदम इन्ट्रेस्ट छ भिडियो गराउन होइन। हप्तामा एक दिन मात्र छुट्टी हुन्छ, त्यही दिन पनि अब सुत्ने हो, अरू सुत्छन् यताउता होइन। आफूलाई चाहिँ अब भिडियोको इन्ट्रेस्ट भएर अब घुम्न धेरै मनपर्छ होइन। 6 दिन गदाइले यसतिर दुःख गर्ने, एक दिन चाहिँ होइन जस रमाइलो गर्ने भन्ने सोच हो। अब हेरौँ, तपाईँहरूको साथ सपोर्ट भयो भने म अझै मेहनत गरेर जापानमा बवाल बवाल भिडियोहरू लिएर आउनेछु होइन। ए हेर्नु ल, क्ल्याम्प नपाएर यसतिर सबलाई तार चाहिँ बानी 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 हिँडिरहेको।
पार्क
सिधै ल ल अब हामी चाहिँ हिँड्यो होइन। दाइले अब एक्सप्रेस मोडमा जाम पार्क लैजान्छु घुम्न भन्नु होइन। अब जाम, अब के के हुन्छ ल। दाइ उहाँ अगाडि अगाडि हुनुहुन्छ ती। अब रमाइलो ल, बाई बाई। सो पार्कतिर चाहिँ अब के छ, अब जाम हेरौँ। आज यो साइकलमा चाहिँ यो 360बाट फर्स्ट ट्राई हो होइन। सक्दो राम्रो भिडियो होला भन्ने सोचिरहेको छु। केही छैन, जस्तो हुन्छ हुन्छ, मेरो मेमोरीको लागि भयो भने म यो भिडियो चाहिँ युट्युबमा हाल्नेछु। युट्युबमा हाल्यो भने जो जसले हेर्नुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब। यो हो नि त पारा मेरो त सही हो। ल अब बाटो काटौँ है त, सही हो ल।
यो ममाको त हो साइकल त
बल्ल दुइटा कलर नि बबाल मिलेको साइकलको त होइन। यस्तरी हिँड्न मजा आउँछ नि यार, चट्ट लाएर। त्यो जङ्गल होला है, ठुलो छ होला यो जङ्गल। ल ल ल हेर्नुहोस् यहाँ के के हो के यो कम्पनीहरू बन्दैछ यहाँ। विदेश भन्ने यस्तै हो गाइज। यी ठाउँ होइन, इन्डस्ट्रीहरू मस्त छ। हामी घुमिराखौँ। हेर्नु न, आनन्दको ठाउँ छ के, यस्तो फ्रेस भइन्छ है। 6 दिन दुःख गरेर एक दिन घुम्न हिँड्दा चाहिँ बवाल मजा आउँछ यार। दुई दुई दाजुभाइ टक्क लगाएर घुम्न हिँड्ने छ। के हो दाइ पार्कको नाम?
Fukushima sports park.
ओ मैले ठ्याक्कै हेरेको थिएँ यो बेस्ट प्लेस टु भिजिट भन्दै हानेको थिएँ, ठ्याक्कै स्पोर्ट्स पार्क भन्ने देखाएको थियो कि। त्यहाँ उनी छ होइन पोखरी। अँ मैले कहिले हेरेको थिएँ कि स्पोर्ट्स पार्क भन्ने चाहिँ बवाल छ ल यो पार्क। ल जाम अब के के छ त्यहाँ हेरौँ, मजा आउनेवाला छ। ल ल है त गाइज, अब भिडियो धेरै लामो हुन्छ, छोटो मिठो बनाउने सोचिरहेको, त्यही भएर पनि म जब राम्रो राम्रो ठाउँ आउँछ तब मात्र क्यामेरा अन गर्नेछु है। ल त गाइज हामी आइयो, नजिकै रहेछ है यो चाहिँ स्पोर्ट्स पार्क लिएर। ल बवाल ठाउँ। ल गाइज ल यसरी खिचौँ न। आमामा यो हो नि त तरिका, यो हो नि त तरिका गाइज। यसतिर ल यो भ्यू हेर्दै घुम्नुको मजै छुट्टै छ है त गाइज। ल दाइको म सिनेमेटिक भिडियो निकालिदिन्छु होइन, हिँड्नु हिँड्नु बवाल आउँछ यो युट्युबमा भिडियो सर। यो हो नि त। ल हेर्नुहोस् गाइज यहाँ स्पोर्ट पार्क बवाल। ल यस्तो शीतल छ है यहाँ।
पानी खेर मन लाग्यो।
ल
पानी
साइकल चलाउनु पाइन्छ नि यहाँ। राइट ल हेर्नुहोस् न गाइज, यस्तो यस्तो पार्क फेरि जापानको हरेक ठाउँमा यति यति किलोमिटरको, यति यति किलोमिटरको डिस्टेन्समा हुन्छ भनेको हुन्छ होइन। यहाँ चाहिँ टक्क लगाएर मजा आयो, मजा आयो, मजा आयो। सही होला ठाउँ छ। यसो उतासम्म जान्छु, के के छ हेरौँ। भिडियो त पुरै हल्लिने रहेछ होइन, यो यहाँ अहिले हल्लिने रहेछ। केही छैन गाइज, दामी छ ल ठाउँ चाहिँ। यो चाहिँ अनप्लान हो है गाइज चाहिँ, यो अनप्लान हो। प्लान गरेर हिँड्यो भने कहिले सक्सेस हुन्न होइन, केही कुरा नि सक्सेस हुन्न कि। अनप्लान हिँड्यो भने चाहिँ धेरै कुराहरू सक्सेस हुन्छ। अहिले नि हामी अनप्लान हो, यत्तिकै कहाँ जाने भनेर हिँडेको थियौँ, यत्तिकै साइक्लिङ जाऊँ भनेर आएको होइन। तर यताको ठाउँ यस्तो दामी रहेछ कि होइन, मनै लोभायो कि हेर्ने गाइज यो ठाउँले होइन। केही छैन गाइज, मैले यो मोबाइलको यो उसले यस्तरी फिक्स हानेको यो क्यामेरा, त्यही भएर चाहिँ त्यसरी खिच्न मिलेन। तर पनि ठाउँ चाहिँ बबाल छ। हेर्नुहोस् यस्तो जङ्गलको उसमा होइन, काठको हेर्नु कस्तो दामी बनाएको है उ गर्ने ठाउँ, घुम्ने ठाउँ पनि होइन, दामी हो कि, यस्तो बबाल छ कि, यस्तो मजा आइरह। ल हेर्नुहोस् गाइज, टक्क टक्क लगाएर यस्तो दामी मजा आउनेवाला ठाउँ छ। आहा, कुकुरहरू लिएर आछन् त्यसतिर घुमाउनलाई होइन। दाइ चाहिँ त्यहीँ बस्नु हो, दाइलाई त्यति धेरै इन्ट्रेस्ट छैन जस्तो लाग्यो फोटो भिडियोमा। त्यही भएर म त भ्लगिङ गर्ने मान्छे होइन, अब आफै मजा आउँछ। आहा, कस्तो दामी ठाउँ हेर, आहा, बबाल ल, सही होइन त। ल हेर्नुहोस् गाइज, दामी छ यो ठाउँ चाहिँ। तपाईँहरू साइतामा प्रिफेक्चरमा हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ आउनै पर्ने रहेछ। ल हेर्नु त, काठको यस्तो दामी ठाउँ छ है। आहा, ल यहाँ माछाहरू पनि रहेछ। उहाँ बाजेहरूले चाहिँ माछा मारिराख्नु हो होइन। यस्तो दामी ठाउँ छ, क्या दामी यार, आमा। ल ल दामी हो ल। ऊ त्यहाँ कछुवा पनि रहेछ यार। ओइ ल हल्लिन्छ कि त यार, कछुवा त्यहाँ होइन। यस्तो दामी घुम्ने ठाउँ छ। दुईजना मात्र आएको, उहाँ बुढा बुढा बाजेहरूले चाहिँ टक्क लाएर फिसिङ गरिरहन् होइन। काठको कस्तो दामी ठाउँ के, यो चाहिँ बवाल दामी लाग्यो। ल ल है त, यो ठाउँ चाहिँ दामी रहेछ ठाउँ चाहिँ होइन, टक्क घुम्ने ठाउँ गर्ने यस्तो राम्रो है। ल यहाँ चाहिँ यदि तपाईँहरू साइतामा प्रिफेक्चरमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म मेरो यो युट्युबको लिङ्कमा यहाँको यो ठाउँको लोकेसनको पनि म राखिदिनेछु होइन। दामी छ कि यो पोखरी, यस्तो राम्रो, फोटोसोटो खिच्नको लागि झन् बेस्ट छ, बेस्ट होइन ठाउँ होइन। मैले चाहिँ त्यस्तो खिचेन किनभने मोटाइएछ, त्यति राम्रो फोटो आउन्न होइन। अब दुब्लाउने भनेको त्यस्तै छ, दुब्लाउन सकिए होइन, फोटो चाहिँ त्यति राम्रो आउन्न हेर्नुहोस् हाम्रो चाहिँ। तर राम्रो हुनुहुन्छ तपाईँहरू, फोटो खिच्नुहोस्, बवाल आउँछ यहाँ चाहिँ। जापानमा हुनुहुन्छ, नियर साइतामाको साकादो, चुरुगासिमा, वाकाबा होइन, कुन कुन ठाउँ छ जति पनि त्यसको एकदम नजिकै छ। चुरुगासिमा स्पोर्ट पार्क भन्ने रहेछ यसलाई चाहिँ। आउँदा हुन्छ, घुम्दा हुन्छ, एकदम रमाइलो ठाउँ छ, मजा आउने ठाउँ छ। मैले चाहिँ भिडियोमा त्यस्तरी चाहिँ बनाउनु पाएन होइन, तर पनि बवालै छ ल ठाउँ चाहिँ, मजा आउनेवाला छ। यस्तो आनन्दको फ्रेस ठाउँ छ कि पुरै छोडिदिउँ होइन। ल।